गयो भने कहाँबाट खाने, यस्तो हो कि। बाबा पनि काम गर्न सक्दैन, बाबा पनि पसलमै बस्छ, अब मम्मी पनि छ।
खुसी त हुनै सक्दैन, किनभने कहिलेकाहीँ पानी बिक्छ, कहिलेकाहीँ बिक्दैन।
बिक्दैन।
आज एक वर्ष बित्छ, भोलि दुई वर्ष, कहीँ बित्छ, कहीँ भोलि पनि हुँदैन।
हजुर।
सरकारहरूले त के अब अझै गरिबहरूले कति गर्छ, टाइट गर्छ।
अनि पानी बेच्यो भने यहाँ आउँछ, 5 पैसा जान्छ, हामी समोसा पिट्छ, 5 पैसा उठाउनु, हामी उठाउन जान्छ,
पिट्छ पनि।
कि
कमाएर खाना दिनु होला यस्तो।
कुनै जागिरहरू दिनुको लागि जागिरहरू दियो भने त हामीहरू रोडमा यता आउँदै आउँदैन, जागिरहरू गरेर आफ्नो।
बेच्न दियो भने अलिअलि चल्थ्यो, बेच्न दिँदैन, कस्तो गाह्रो छ।
Good TV, do good, be good.
काठमाडौँको भिडभाडमा आरामदायी र आकर्षक फर्निचर खोज्ने क्रममा मैले चाहेका सम्पूर्ण फर्निचरहरू एकै ठाउँमा पाएँ। मैले त मेरो घर, अफिस तथा रेस्टुरेन्ट सजाउने जिम्मा लक्स सोफा एन्ड फर्निचर डेकोरलाई दिएँ। अब पालो तपाईहरूको। Lux sofa and furniture decor, Sitapaila, Kathmandu.
नमस्ते, आरामै हुनुहुन्छ? हजुरको घर चाहिँ कहाँ पर्यो होला?
रौतहट जिल्ला,
रौतहट जिल्ला। अनि हजुर चाहिँ यहाँ पानी बेच्नुहुन्छ, यो कुन ठाउँ हो?
यो हनुमान ढोका, काल भैरव मन्दिर।
हनुमान ढोकामा।
यहाँ
हजुर। अनि तपाईँको एज कति भयो?
14 वर्ष।
14 वर्षमा। अनि तपाईँ अहिले यहाँ एक्लै काठमाडौँमा बसेर पानी बेच्नु भइरहेछ होइन?
मम्मी पनि छ,
मम्मी पनि हुनुहुन्छ होइन? हजुरको मम्मीको नाम के हो?
राधा देवी।
राधा देवी। अनि तपाईँहरूको घर चाहिँ रौतहट। रौतहट कुन ठाउँ? यहाँ हेर ल, यहाँ।
रौतहट सिर्सिया।
अनि हाम्रो परिवार कतिजना हुनुहुन्छ?
परिवार चाहिँ 7 जना।
7जना हुनुहुन्छ। को को हुनुहुन्छ?
मम्मी, हजुरआमा, भाइ, बहिनी।
अनि तपाईँ सबसे जेठी?
होइन, मभन्दा पनि जेठी छ,
जेठी छ। अनि उहाँ के गर्नुहुन्छ?
काम गर्छ।
काम गर्नुहुन्छ। ए, अनि जे होस् यहाँ यो पानी बेचेर जे होस् गुजारा जिन्दगीको चलि नै हालिरहेछ छैन है?
होइन,
अनि के पीडाले तिमी यहाँ आयौ, अथवा तिमी त भर्खर 14 वर्षको पढ्ने उमेर हो नि त होइन? पढ्ने उमेर हो। अनि किन अब तिमी यता आएर पानी नै बेच्न बाध्य भयौ होइन? के कारणले तिमी यहाँ आयौ?
बाबाको मेरो पहिला डेथ भइसक्यो। त्यो डेथ भएको बेला त कोही छैन अब अहिले सहारा, त्यही भएर हामीहरूले पानी पहिला बेच्थेँ। दिदी र मम्मी काममा लागिसक्यो, म मात्रै पानी बेच्छु, भाइ र बहिनीलाई स्कुल पठाउँछु।
भाइ बहिनीलाई तिमी आफै कमाएर यो पानी बेचेर स्कुल पढाउने?
हो,
वाह। अनि बुवा चाहिँ बितेको कति वर्ष भइसक्यो?
अहिले 6 महिना।
6 महिना भयो। ए, हजुर चाहिँ काम गरेर पानी बेचेर नै अनि आफ्नो भाइलाई बहिनीलाई तिमी स्कुल पनि पढाउँछौ। सेल्युट छ, तिमी जस्तो दिदी पाउनु भनेको एकदम भाग्यमानीको कुरा हो होइन? अनि दुई शब्द हाम्रो भ्युवर्सलाई केही भन्न चाहन्छौ?
सपोर्ट गरिदिनको लागि।
अरू तिमीलाई केही इच्छा छ कि मलाई कसैले यसरी साथ दिए तिम्रो केही इच्छा छ कि भोलि गएर म केही गर्छु, अहिले मसँग फाइनेन्सियल कन्डिसन राम्रो छैन, पैसा छैन, कसैले मलाई हेल्प गरिदियो भने म यो गर्न सक्छु, केही छ कि?
आफूले कमाएर केही गर्छु,
हो, आफैले कमाएर केही गर्ने। हो, ठिकै छ।
हेल्प गरिदिनु भए पनि राम्रो हुन्छ।
हो, के हेल्प गर्दा तिमीलाई एकदम राम्रो लाग्छ?
सपोर्ट गरिदिनु भए। अहिले मलाई पढ्न इच्छा छ।
हो, ऊ पढ्ने उमेरमा चाहिँ अहिले काम गरिरहेको छौ, जे होस्। अनि फ्यामिलीमा कमाउने चाहिँ कोही पनि छैन?
छ, मम्मी छ, मम्मी छ, दिदी छ,
मम्मी छ।
आउनु, अगाडि आउनु, जानु अगाडि।
गाह्रै छैन।
अनि तपाईँ अगाडि आउनु न, त्यहाँ सुन्छ उताबाट। उसको के ऊ अनि पढ्न त इच्छा रहेछ त बहिनी होइन? अनि पढ्ने उमेरमा चाहिँ तिमी अब यता आएर काम गर्दैछौ होइन? अनि के के कुराले तिमीलाई त्यो अब हुन्छ नि पानी बेच्न बाध्य बनायो यता आएर पढ्ने उमेरमा?
मम्मी काम गर्नुहुन्छ, दिदी पनि काम गर्नुहुन्छ। अनि मेरो मम्मी, मेरो बाबा पनि छ, मम्मी पनि छ, भाइ पनि छ, बहिनी पनि छ, अनि म पाँचजना हामी पनि छु। पाँचजना अनि सानसानो छ, हामी साथी हो, त्यही घुमेर पानी बेच्छु।
तिमी बहिनीको घर कहाँ?
मेरो घर जनकपुर हो।
जनकपुर हो। अनि दुईजना के साथी? अहिले चाहिँ साथी। जे होस् बहिनीलाई पढ्न इच्छा छ तर फाइनेन्सियल प्रब्लमको कारणले चाहिँ पढ्न चाहिँ सकेन।
सकेन।
अनि
मैले पढ्न सकेन, मैले 5 क्लास पढेको छु। मैले पढ्न सकेन, म काखो बिरामी छु, म लड्छु, बिरामी छु, त्यही पढ्न सकिनँ।
हजुर।
5 क्लास पढेको छु। त्यतिखेर बहिनी पढ्न सकिनँ, म बहिनी पनि पढ्न सकिनँ।
के बिरामी के छ, के भएको छ तिमीलाई?
मलाई थाइरोइड छ, थाइरोइड।
हजुर?
क्षय रोग छ,
क्षयरोग?
थाइरोइड लड्छ।
क्षयरोग के हो यो? लड्छ?
क्षय रोग हुन्छ नि, क्षय रोग, मिर्गी हुन्छ नि।
त्यो छ मलाई।
हो र।
त्यतिखेर अहिले आएको कतिखेर झन्छु थाहा छैन।
अनि हस्पिटल चेक गराउनलाई अनि
धेरै पैसा लागिसक्यो, धेरै पैसा लागिसक्यो।
लागिसक्यो। अनि बुवा के गर्नुहुन्छ हजुरको?
बुवा म यतै घुमेर काम गर्छ।
बुवा उता पसल छ,
अनि बुवालाई बुवा भन्नु हुँदैन छोरी तिमी सानै छौ, तिमी काम गर्न नजाऊ, होइन?
होइन, के हामी अनि हामी यस्तै गाह्रो परेन।
केही भन्दैन अब होला।
अब सब्जी खानु पनि पर्छ, कामहरू अनि धेरै
मनमा तर धेरै दुःख छ है, दुःख भएर पनि एकदम।
मैले धेरै कोसिस गरेको, म नै बहिनी पानी बेचेर पनि बहिनी पढाउँछु। मेरो यसो भाइ छ, एउटा बहिनी छ, सबभन्दा जेठीमै हो। अर्को मभन्दा सानो भाइ छ, अर्को सानो त्योभन्दा सानो कान्छी बहिनी छ एउटा, अनि स्कुल गएको छ, अनि 4 वर्षतिर आउँछ।
हजुर।
त्यो मसँग पानी बेच्छ, बेलुका आएपछि।
अनि यो पानी बेचेर कस्तो, राति जब पानी बेचेर सकिन्छ रुममा अथवा घरमा गइन्छ होइन, कस्तो लाग्छ? एकदम ए ल ठिकै छ जस्तो लाग्छ कि मनमा पीडा हुन्छ?
पीडा हुन्छ।
पिएको हुन्छ नि, के भन्नु, मेहनत गर्नु परिहाल्यो।
के
बिहा नगयो भने कहाँबाट खाने? यस्तो हो कि बाबा पनि काम गर्न सक्दैन, बाबा पनि पसलमै बस्छ। अब मम्मी पनि छ, अब मम्मी मलाई हेर्न आउँछ। मम्मी मलाई मेरो चक्करमा काममा जान सक्दैन, म लड्छु नि त, बिरामी छु नि त, त्यही भएर मम्मी मलाई छोडेर काममा जानुहुन्न।
जे होस् मम्मी चाहिँ आएर भेट्नुहुन्छ, के भन्नुहुन्छ?
अनि रुममा छ, लुगा धोइरहेछ, अनि एकछिनपछि फेरि आउँछ हेर्छ, फेरि जान्छ, फेरि आउँछ हेर्छ।
हेरेर मात्र जाने।
अहिले रुममा छ, अहिले रुममा छ, मोबाइल चलाएर बसेर होला।
मम्मी छ नि त, मम्मी
मम्मीलाई भनेपछि छोरीको वास्तै छैन,
होइन, हेर्न आउँछ, आउँछ, मम्मी यहीँ बस्छ।
हेर्न मात्र आउने।
काममा मेरो चक्करमा काम गर्न सक्दैन, मलाई छोडेर काममा जान दिँदैन।
मम्मीलाई सन्चो छैन र?
छ, मेरो मम्मी राम्रै छ, बाबा पनि राम्रै छ।
अनि
त्यो बाबा अहिले बाबा पनि दिमाग छैन, बाबा अहिले टाउको ठकपक्क लडेछ, ठकपक्क गाउँमा ठकपक्क लडेछ, टाउको फुटेको छ, दिमाग काम
ए
नगरपालिका हो,
गर्दैन, त्यही हो बाबाको।
मम्मीको चाहिँ बाबाको, बाबा पनि यहीँ हुनुहुन्छ? बाबा मम्मी यहीँ हुनुहुन्छ।
यही हुनुहुन्छ।
अनि उहाँहरू के गर्नुहुन्छ? बाबा मम्मी के गर्नुहुन्छ?
बाबाको केही पसलमा बस्छ,
आफ्नै पसल छ यहाँ?
आफ्नै पसल छ भाडामा,
छ, भाडामा छ। भाडामा लगाएको हो कि?
होइन, भाडामा आफै, अनि अरूको पसल हो, अरूको पसल लिएर सामान आफ्नै छ, सामान आफ्नै छ, अनि त्यो सामान राखेर बेच्छ पसल।
ए
भाडाको हाम्रो आफ्नो पसल छैन नि त, आफ्नो घर पनि छैन यहाँ, अनि हामी रुमै भाडा लिएर बस्ने हो।
हजुर।
सबैजनाले भरेर लेख्नुहुन्छ।
त्यही भएर
ए
हामी बाबा पनि काममा, बाबा पनि पहिला काम गर्न सक्थ्यो, अहिले काम गर्न सक्दैन बाबा पनि।
अनि कसैले हजुरहरूलाई के गरिदियो भने हजुरहरूलाई ल मलाई यसरी भएको भए मलाई ठिक हुन्थ्यो जस्तो लाग्छ
अनि ठिकै छ,
कि यो काम गरेर तपाईँ सेटिस्फाई हुनुहुन्छ, ल ठिकै छ जस्तो पनि छ कि?
मेहनत गरेर कमाउनु पऱ्यो, खानु पऱ्यो, अब के गर्नु, यस्तै छ यहाँ।
हजुर।
तर जे होस् खुसी हुनुहुन्छ तपाईँहरू?
खुसी त हुनै सक्दैन, किनभने कहिलेकाहीँ पानी बिक्छ, कहिलेकाहीँ बिक्दैन।
बिक्दैन।
आज एक वर्ष बित्थ्यो, भोलि दुई वर्ष, कहिले बित्छ, कहिले भोलि पनि हुँदैन, यस्तो हुन्छ।
हजुर।
खर्च कहाँ खर्च गर्छ?
ल।
न भाडा न उनको भाडा उठ्छ न पसलको।
अनि 20 कति तपाईँको जे होस् 20 रुपियाँमा पानी बिक्नुहुन्छ, 25 कति 30मा होइन?
25-30 रुपियाँ।
कति रुपियाँ बच्छ त्यहाँ?
त्यसमा
त्यहाँ 10 रुपियाँ बच्छ।
10 रुपियाँ बच्छ। 20 रुपियाँमा आफू किन्ने,
10 रुपियाँ, 20 रुपियाँमा आफू किन्ने, 20मा होइन 15मा किन्ने।
15मा किन्ने, 30मा बेच्ने। अनि
नलिए पछि पनि दिन्छु, नलिए भने पछि।
हजुर।
25मा पनि बिक्छ,
अनि दिनमा कतिवटा बिक्री भइहाल्छ पानी?
10-12 वटा।
10-12वटा बिक्री हुन्छ। भनेपछि 10-12वटा बिक्री हुन्छ, अनि 10 रुपियाँ प्रफिट भयो भने 100 रुपियाँ हुन्छ।
100 रुपियाँ आउँछ।
अनि कति बजीदेखि कति बजीसम्म बसिन्छ यहाँ
यहाँ 4 बजी त
यो 5 वर्षसम्म, म 9.5 वर्षसम्म।
रातिको?
मलाई घरमा गएर खाना बनाउनु पर्छ, भाँडा साँडा माझ्नुपर्छ, फेरि खाना बनाएर सबै काम गर्नु।
म
अनि यहाँ कति बजी आउनुहुन्छ तपाईँहरू?
म 1 बजेतिर आउने,
1 बजी।
1 बजीतिर आउने।
फेरि 3-4 बजे घर जाने, ऊ काम धेरै छ घरमा गर्ने।
अनि जो 100 रुपियाँ, 100 रुपियाँको लागि मात्र आउने दिनभरिको लागि।
पानी बेचेँ, पानी बेचेँ।
अनि 100 रुपियाँले के हुन्छ त नि अहिलेको यस्तो जमानामा?
अनि पसलमै व्यापार छैन, पसलमै पसलको भाडा पनि उठ्दैन, पानी बेचेर न उनको भाडा उठ्छ न पसलको भाडा उठ्छ। अब त्यसरी हो, के गर्नु?
अनि सरकारको पनि केही कमी कमजोरी जस्तो तपाईँहरू हेर्नुहुन्छ कि?
सरकारहरूले त के अझै गरिबहरूले कति गर्छ, टाइट गर्छ।
हो।
राति नै व्यापार गर्न पनि दिँदैन।
नपालिका
हजुर।
राति 9 बजे त व्यापार के 10 बजे भइसक्यो।
त्यस्तो पुलिसहरू आएर गर्छन्?
हो, 9 बजे पहिला नगरपालिका 9 बजे पहिला व्यापार थिए, तब 10 बजे गरिदियो।
नपालिका
10 बजे पनि गर्न दिँदैन।
नपालिका पनि बेच्नु, पानी बेच्न दिँदैन।
10, 10:30 10:30सम्म
हजुर।
अनि पानी बेच्यो भने यहाँ आउँछ, पानी पैसा जान्छ भने समातेर पिट्छ।
बोल्ने धेरै
पिट्छ पनि?
पिट्छ पनि, कतिचोटि त अफिसमा लगेर कुट्छ
हो र? अफिसमा तिमीलाई पनि लिएर गएको छ?
पानी पनि उठाउनु, घरमा पनि उठाएर जान्छ।
धेरैचोटि।
हो र?
त्यति नभए त्यतिमा नभए यता अफिसमा लिएर पिट्छ।
अनि त्यो तपाईँहरू यो सरकारले के भन्न चाहनुहुन्छ?
अब के गर्नु, पिट्छ।
यो जुन गरिरहेको छ पुलिस प्रशासनहरूले तपाईँहरूलाई जे होस् आफू गरी खान खोज्नु भइरहेछ नि त, होइन? यो गरी खान पनि दिइरहेको छैन।
यो गयो मान्छेको
कि त सरकारले तपाईँहरूलाई कि त जागिर मिलाइदिनु पर्यो, कि त तपाईँ पढ्ने एज छ फ्रीमा शिक्षा दिनु पर्यो, होइन? कि त हरेक चिज त म्यानेज गर्नु पर्यो, कि त गरी खान दिनु पर्यो।
अनि
यो सरकारले तपाईँहरूको भनाइ के छ, के भन्न चाहनुहुन्छ?
मेरो चाहिँ भनाइ छ सरकारहरूको लागि कि
कमाएर खान दिनु होला यस्तो।
कुनै जागिरहरू दिनुको लागि। जागिरहरू दियो भने त हामीहरू रोडमा यता आउँदै आउँदैन। त्यहाँ जागिरहरू गरेर आफ्नो आफ्नो जागिर गरेर खाने।
अनि यो चौथो वर्ष म 90 वर्ष, म 90।
इङ्ग्लिसमा हो।
भन्नुहोस् न।
अन्तिममा के भन्न मन छ? केही भन्न मन छ?
अब खै के के भनिसक्यो, भन्ने कुरा भनिसक्यो। अब के छ? ए नभएको पानी बेच्न दियो भने दिन्छु, बेच्न भने दिँदैन, बेच्न दियो भने अनि चल्थ्यो, बेच्न दिँदैन भने कस्तो गाह्रो छ। यति हो, यति हो, म यति भन्न चाहन्छु।
हुन्छ हुन्छ, ल हस् त, ल thank you है।
धन्यवाद।